अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल बैशाख महिनाको 13 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ। आजको विशेष कुरा रहेको छ निन्द्रा लाग्दैन। निन्द्रा नलाग्दाखेरि दिमागमा कस्ता किसिमका कुराहरू आउँछन्, चन्द्रग्रहको दुष्प्रभावले निन्द्रा नलागेको हो भने डर मात्रै बढी मात्रामा लाग्छ। यसको उपचार पद्धति के हो, यसका बारेमा उपचार पद्धति खोज्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ आजको पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 अप्रिल महिनाको 26 तारिक पूर्णिमा व्रत, चैत्र शुक्ल चतुर्दशी तिथि, नेपाल सम्बत 1141 चौला थ्व चतुर्दशी, सूर्योदय बिहान 5:28, सूर्यास्त साँझ 6:34, दिनमान 13 घण्टा 5 मिनटको, चित्रा नक्षत्र, वणिज करण, वज्र योग। आज जन्मिएका शिशुहरू संसारमा कस्ता रहनेछन् यो कुरा अब हामी सुरुवात गर्छौँ। आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै हुन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी यसरी बनाउँछौँ, ताकि घरमा बसी बसी तपाईँले दशाहरू हेर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुपर्छ, सुनाउनुपर्छ बच्चालाई, शिशुलाई पण्डितजी मार्फत। यसो गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा यसरी विभिन्न गुण र दोषहरू देखाइएको हुन्छ। यसमा संस्कृतमा श्लोक रहन्छ, नेपालीमा अर्थ रहन्छ। यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हरेक दिनको जन्मफल रहन्छ र गुणको जागृति र दोषको व्यवस्थापनको लागि तपाईँले पनि यसरी नै पूजा लगाउन सक्नुहुन्छ। तपाईँको महिना मिल्ला, बार मिल्ला, तिथि मिल्ला, नक्षत्र मिल्ला, यसरी हेर्न सक्नुहुन्छ आफ्नो आफ्नो फल। र यसरी विभिन्न रङ भेला गरेर पूजा लगाइयो भने शरीरभित्र रहेका विभिन्न रङहरूले सही सही काम गर्छन्। रातो रगत, सेतो हड्डी यिनले, कालो कपाल यिनले आफ्नो आफ्नो ढङ्गमा काम गर्छन्। र सँगसँगै वयस्क व्यक्तिले राम्रो होस् नराम्रो नहोस् हुनका लागि केही औँठी, लकेट, बुटीहरू पनि बनाएर लगाउन सक्नुहुन्छ। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। आगो तथा हतियारबाट एकदमै सावधान रहनुहोला। आज तपाईँको कुरा काट्नेहरू सक्रिय रहनेछन्। पतिपत्नीबीच घरसल्लाह नमिल्न सक्छ। साथै आर्थिक संकट पनि होला। विचार पुर्याउनु भए बेस हुनेछ।
वृष राशि,
वृष राशिका लागि तपाईँले गरेको कामको कदर भई प्रतिष्ठा बढ्ने समय छ। पढाइ तथा व्यापारमा प्रगति हुने दिन छ। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि भइएला। कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाँदैन। अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छाउला। पढाइमा पनि खासै प्रगति हुने छैन। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। आफन्तहरूसँग भेटघाट होला। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841405073 वा विदेशमा हुनुहुन्छ भने तपाईँले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073। हामी आफै टेलिफोन गर्नेछौँ, किनभने हामी व्यस्तताले गर्दा तपाईँले टेलिफोन गरेको नउठाउन सक्छौँ।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला।
सिंह राशि,
सिंह राशिका लागि केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरू जुटाउन सकिनेछ। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि छ, होस पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीचमा अवरोध बन्न सक्छ। धनजनको वृद्धि होला। महत्त्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ। परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। सङ्गीत सिक्नमा मन जाला।
तुला राशि,
तुला राशिका लागि ऋण सापट्टि लिन दिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ। आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार बढ्ने, यात्रा हुने र रमाइलो भेटघाटले मनलाई हर्षित बनाउनुका साथै पराक्रम बढ्ला। व्यापारमा पनि सुधार आउने देखिन्छ। यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख पाइनेछ। मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। टाढाको यात्रा गर्ने अवसर आउला। दिन सामान्य नै रहनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ। त्यसले गर्दा रुपैयाँ पैसाको हानि हुन सक्छ। धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नु पर्ला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दिन मध्यम किसिमको रहेको छ। पढाइमा सफलता पाउने र आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्नेछ। खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउनेछ। दिउँसो पख कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। आज तपाईँको खर्चभन्दा कमाइ नै बढी हुने योग छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा पनि राम्रो फाइदा हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने दिन छ। अनौठो खबर सुन्न पाइएला। नयाँ तथा थालेका कामहरू सजिलै बन्न सक्ने दिन छ। काम गर्न मन जानाले चिताएको काम सहजै बन्ला। आर्थिक लगानी बढाउन अनुकूल समय रहेको छ। नयाँ ठाउँमा लगानीको वातावरण बनी मन हर्षित हुनेछ। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:55 देखि बिहान 7:09 रहन्छ। यो समय चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरूमा गरिएको राम्रो काममा विशेष फल प्राप्त हुन्छ यसरी बताइएको छ। सँगसँगै आजका लागि अर्को राम्रो समय दिउँसोको 1:11 देखि दिउँसोको 1:31 रहन्छ। यो समय पनि शुभ कामका लागि धेरै राम्रो मानिन्छ भने सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:10 देखि 8:47 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक काम, सामाजिक काममा बाधा व्यवधान, मुद्दा मामिला, झैझमेला हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, तपाईँले केही समय छिटो र केही समय ढिलो गरेपछि मात्र यी समयहरू पत्ता लाग्छन्। सँगसँगै विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्रै यी समयहरू पत्ता लाग्छन्। विशेष काम, नयाँ काम, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आजलाई राम्रो हुन्छ। सँगसँगै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले यात्राका क्रममा सबैका लागि दिमाग तन्दुरुस्त रहन्छ र सही निर्णय गर्छ। कुनै दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले यति छिटो निर्णय गर्छ, त्यो निर्णय सही हुन जान्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यति धेरै महत्त्वको कुरा रहेको छ। यो दो ह द भन्छ यसलाई, दुर्घटनाको दोष नाशक दो ह द भन्ने भनाइ हो।
अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, चर्च, गुम्बा जे छ आफ्नो तरिकाले भगवानलाई सम्झिनु अनि यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ, काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्य जुरेका राम्रा कामहरूमा मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साहित्य जुरेको छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौँ निन्द्रा नलाग्ने समस्यामा चन्द्रमाको खराबीका कारणले गर्दा कस्तो कुराहरू दिमागमा खेलेर निन्द्रा लाग्दैन र यसको उपचार पद्धति के हुन सक्छ, यस किसिमका कुराहरू गर्छौँ। हामीलाई यस किसिमका विभिन्न टेलिफोनहरू आउँछन् र यसको उपचार खोज्ने प्रयास गरिरहेका छौँ र यसमा विशेष अध्ययन अनुसन्धान गरिरहेका छौँ। यदि सुतेपछि निन्द्रा नलाग्नु र दिमागमा प्राय प्राय डर मात्रै लाग्नु, ला म त मर्छु होला, ला मैले काम गरेको बन्दैन होला, ला म त फेल हुन्छु होला, ला म अपमानित हुन्छु होला, ला मलाई जागिरबाट निकाल्छ होला, विभिन्न कारणले गर्दा डिप्रेसनको शिकार हुने, डर मात्रै लागिरहने यस्तो अवस्था रहेको छ भने विचार गर्नुहोस्, तपाईँको चिनामा कुण्डलीमा चन्द्रमा ग्रह कुपित छ, नराम्रो छ, नीच छ, शत्रुगृही छ, के छ के छ। त्यसको अवस्थामा यदि रोग भन्ने कोठासँग सन्दर्भ जोडेर नै कुपित छ, नराम्रो छ भने इन्सोमेनियाको क्रोनिक डिजिज अन्तर्गत पर्छ वा अत्यन्त नकारात्मक अवस्था, लामो समयसम्म निन्द्रा नलाग्ने अवस्था हुन सक्छ। यस्तोमा दबाई खानुपर्ने अवस्था बनाउँछ यतापट्टि चिकित्सा क्षेत्रको भाषामा। तर यतापट्टि हामी कहाँ चाहिँ यो क्रोनिक डिजिज र एक्युट डिजिज यसरी बताइन्छ। इन्सोमेनिया भन्ने दुई किसिमका निन्द्रा नलाग्ने समस्याहरू बताइएको हुन्छ। त्यसमा चाहिँ आवधिक हप्ता दिन, 10 दिन, 15 दिन, महिना दिन यसरी आवधिक किसिमले निन्द्रा लाग्दैन भने विचार गर्नुपर्छ। यसको उपचार गर्न सकिन्छ, छिटै गर्न सकिन्छ। छिटोभन्दा छिटो यसलाई हटाउन सकियो भने निन्द्रा नलागेका कारणले गर्दा गर्ने शरीरमा अन्य दोषहरूबाट बच्न सफल भइन्छ। यो कुराकानी रहेको छ। चन्द्रमा नीच छ, स्वास्थ्य भन्ने कोठासँग सन्दर्भ जोडेको छ वा विकृत स्थानमा गएर बसेको छ र यस किसिमको नकारात्मक अवस्थाका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। डर मात्रै लागिरहन्छ, निन्द्रा लागेको छैन भने। र यो मन्त्र गर्दाखेरि निन्द्रा लागेन भने तपाईँ अलि बढी सजग रहनुपर्छ, सावधान हुनुपर्छ। बेलुका सुत्ने बेलामा यो मन्त्रको उच्चारण ओम सोम सोमाय नमः 108, ओम सोम सोमाय नमः 107, ओम सोम सोमाय नमः 106, ओम सोम सोमाय नमः 105, यसरी क्रमैसँगले घटाउँदै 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 लान सक्नुहुन्छ उल्टो अङ्कको स्मरण सहित। यसले निन्द्रा लाग्न सक्छ। यदि अझै भएन भने कुनै सेतो भाँडा सकिन्छ, चाँदीको भाँडो, चाँदीको कुनै कलश, चाँदीको कुनै ग्लास वा भएन भने एउटा सिसाको ग्लास, सफा सिसाको ग्लासमा पानी राख्नु, सेतो फुल राख्नु, यो मन्त्र पढ्नु, सिरानीमा राख्नु। बिहान उठेर सेतो कुनै पनि फुल, बोट, बिरुवा, सेतो बिरुवामा, सेतो फुल फुलाउने बिरुवामा लगेर पानी चढाउनु। पलासको बिरुवा रहेको छ भने पलासको बिरुवामा लगेर पानी चढाउँदा हुन्छ। त्यो रातभरि राखेको सिरानीमा राखेको पानी लगेर चढाउँदा हुन्छ। अझै भएन भने चिना हेराएर, कुण्डली हेराएर तपाईँको समस्याको समाधान खोज्न सक्नुहुन्छ। यसको विशेष उपचार पद्धति रहन्छ, ग्रह शान्ति पद्धति रहन्छ, ग्रह वर्णातीत विधि रहन्छ अनि निन्द्रा ल्याउन सक्नुहुन्छ। ग्रहको दोषका कारणले गर्दा निन्द्रामा समस्या रहेको छ भने यो बिस्तारै बिस्तारै बढेर झन ठुलो विकराल रूप लिन सक्छ। यो कुरा विचार गर्नुपर्छ बेलैमा। यो कुराकानी राख्यौँ। हाम्रा राम्रा कुराहरू विभिन्न नेपालका 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले हेर्न सुन्न सक्नुहुनेछ। र तपाईँ कुनै सञ्चार माध्यमसँग आबद्ध रहनुभएको छ भने र हाम्रा कुराहरू प्रसारण प्रकाशन गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी हाम्रा राम्रा कुराहरू निशुल्क रूपमा तपाईँलाई उपलब्ध गराउनेछौँ। तपाईँले प्रसारण प्रकाशन गराउन सक्नुहुन्छ। हामी सहयोगी संस्थाको रूपमा काम गर्न सक्छौँ। हामी तपाईँलाई अग्रिम रूपमा उपलब्ध गराउनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ, शुल्क लिने दिने छैनौँ। यो कुराकानी रहेको छ। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट इनबक्स म्यासेजमा पठाएका साथीहरूको विवाहको लागि जोडी खोज्ने काम गर्छौँ।
बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कीर्तिपुरको नगौदो बाटोमा। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, व्रतबन्ध गराउने काम हामी आधिकारिक रूपमा सहज ढङ्गमा गराउँछौँ। यही जेठ महिनाको 9 गते व्रतबन्धको साइत जुरेको दिनमा हामीले निशुल्क रूपमा सबै साथीभाइको निशुल्क रूपमा व्रतबन्ध गराउने आयोजना गर्दैछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। यो हाम्रो सामाजिक उत्तरदायित्व वहन गर्ने कुरा हो। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।